खुसी लाग्यो। हामी लायन्सहरू पनि एकजुट भएर हातेमालो गर्नलाई केही थोरै भए पनि सहयोग गर्न सकौँ, केही औषधिहरू हस्तान्तरण गर्न सकौँ भनेर हामीले आज यस औषधि हस्तान्तरण कार्यक्रम आयोजना गरिरहेका छौँ। हाम्रा सम्पूर्ण लायन डिग्निटरीहरूको उपस्थिति रहेको छ। सम्पूर्ण सङ्घ संस्थाहरूमा आबद्ध भएर कार्य गरिरहनुभएका सम्पूर्ण महानुभावहरूको उपस्थिति रहेको छ। कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। आजको 6वटा क्लबहरूले औषधिहरू सङ्कलन गरेर हस्तान्तरण गर्ने कार्यक्रम आयोजना गर्नुभएको छ। आजको यस महत्त्वपूर्ण कार्यक्रमलाई प्रिसाइडिङ गरिदिन हुन लायन्स क्लब अफ विजयपुरका अध्यक्ष लायन उमा ताम्राकारज्यूलाई म अध्यक्षता ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। यस कार्यक्रमलाई सफल पार्नको लागि अहोरात्र खटिएर आफ्नो समय उपलब्ध गराउनुहुने हाम्रो लायन डिग्निटरी हुनुहुन्छ हाम्रो चिफ गेस्ट आइडिजिपी आइपिडिजी लायन धीरज गुरुङ सरलाई म चिफ गेस्टको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बिचमा
सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू मिस्टर विजय श्रेष्ठज्यूलाई म अनुरोध गर्न चाहन्छु। तर्फबाट डाक्टर तरुण दासलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। बाज्यू आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। लायन्स क्लबका लिडरज्यूहरूको यहाँ धेरै उपस्थिति रहेको छ। रिजु चेयरपर्सनज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। जोन चेयरपर्सनज्यूको उपस्थिति रहेको छ, उहाँलाई लायन्स क्लब अफ धरान दन्तकालीज्यूको प्रेसिडेन्टज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। लायन सावित्री युवारमज्यू लायन्स क्लब अफ बुढोसुप्पाको अध्यक्षज्यूको उपस्थिति रहेको छ। लायन मणिराज अधिकारीज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
गरिरहेको अवस्था छ। हामी धरान उपमहानगरपालिकाले यति मात्र नभएर धरान उपमहानगरपालिकाले सुनसरी उद्योग वाणिज्य सङ्घसँग पनि समन्वय गरिरहेको अवस्था छ र यस सामूहिक सबैको साझा र सामूहिक प्रयासबाट यस रोगलाई रोकथाम तथा नियन्त्रण गर्नको लागि र यस रोगको परीक्षण, उपचार, व्यवस्थापन सम्पूर्ण कार्यहरूमा सबैको साझा प्रयासहरू भइराखेको अवस्था छ। यस्तो अवस्थामा विभिन्न सङ्घ संस्थाहरूबाट यो हामीलाई सुनसरी उद्योग वाणिज्य सङ्घलाई, वडाहरूलाई र धरान उपमहानगरपालिकालाई समेत औषधि तथा सामग्रीहरू हस्तान्तरण भई आइरहेकै अवस्था छ। यस्तो अवस्थामा उहाँहरूलाई धरान उपमहानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। आफ्नो मन यहीँ।
हामीले कसरी जुटाएका छौँ यसबारेमा विस्तृत व्याख्या पनि गरिदिनु हुन आइपिडिजी सर लायन धीरज गुरुङ सरलाई म अनुरोध गर्न चाहन्छु।
पारासिटामोल, विगतका दिनमा पारासिटामोल भनेर कसैले दोकानमा खोज्न पनि आउँदैन। समयले कहाँ पुऱ्यायो हेर्नुहोस्। हामी समयसँग कोभिड-19सँग जुझ्दै गयौँ। हामीलाई भूकम्पले पनि तहस नहस बनायो। त्यसपछि आएर कोभिड-19बाट बिस्तारै बामे सर्दै थियौँ, फेरि डेङ्गु आइपुग्यो। नाम पनि डेङ्गु, खतरा छ नाम हेर्नुहोस्। तर यसलाई विशेष गरी त्यस्तो किसिमको उपचारहरूभन्दा पनि हिजोका दिनमा हामीले पसलमा गएर कसैले पनि पारासिटामोल सोध्दैन थियो, तर आज तपाईँको चाहिँ पारासिटामोलको पनि भ्यालु भएको छ। तसर्थ समयले हामीलाई आज यो समस्यामा एउटा मच्छरबाट जुन हुने, मस्किटोबाट हुने यो फैलिने रोगबाट हामी ग्रसित छौँ। आज नेपाल राज्यभरि भए तापनि सुनसरी जिल्लाको धरानमा सबैभन्दा बढी डेङ्गु भएको हुनाले अहिले नेपालकै सबैको समाचारको एउटा माथिल्लो हेडलाइनमा पनि धरानलाई चाहिँ लेखिएको छ। त्यसै गरी हाम्रो सामाजिक सञ्जालहरूमा पनि यसरी नै धरानकोमा डेङ्गुको प्रकोप सबैभन्दा बढी सुनसरीमा र प्रदेश नम्बर 1 मा सबैभन्दा बढी धरानमा भन्ने यस्ता किसिमका प्रमुख समाचारहरू आइरहेको भइरहेको बेलामा तपाईँको चाहिँ लायन्स इन्टरनेसनल हामी देशभरि छरिएर रहेको समयमा हिजोको दिनमा हामी एउटै डिस्ट्रिक्ट भइरहँदा 325 ई तपाईँको चाहिँ हामी 325 सीमा पर्छौँ प्रदेश नम्बर 1। र हिजो यो असार 15 सम्ममा मेरो कार्यकाल डिस्ट्रिक्ट गभर्नरको समाप्त भएको छ र एज अ डिस्ट्रिक्ट गभर्नर धरानबाट प्राप्त गर्दै गर्दा हामीले धरान 13मा तपाईँको सत्यसाई स्कुलमा 12वटा कोठाको दुई तले भवन बनाउन सफल भयौँ। इन्टरनेसनलको यो हामीले एउटा प्रोजेक्ट ल्याएर। त्यसै गरी हामीलाई धरान 14 का कृष्णजीले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। धरानमा एउटा च्यालेन्ज छ तपाईँको, यहाँनिर के अरे चाहिँ किरापुत्री भवन तपाईँहरूले चारैतिर देख्नुहुन्न। यहाँनिर शमशानहरू, शमशान त्यस्तो किसिमको चाहिँ दाह संस्कार गर्ने ठाउँहरू आफ्नो आफ्नो जातीय संस्थाका छन्, तर तपाईँको चाहिँ किरापुत्री भवन छैन। तर त्यही किरापुत्री भवनको लागि पिण्डेश्वरीको just in front of the Pindeshwari उत्तर साइडमा, उत्तरदेखि के अरे पश्चिम साइडमा जहाँ एकदमै मन्दिरको जहाँ पिण्डेश्वरी मन्दिर अवस्थित छ त्यसकै अगाडि लायन्स क्लब धरान पञ्चकन्याले तपाईँको यसलाई अगाडि बढाएर र हामीलाई धरान 14 का कृष्णजीले लगायत पिण्डेश्वरी विद्यापीठले हामीलाई सहयोग गरेर त्यहाँनिर दुई कट्ठा जग्गा पनि उपलब्ध गराउनु भएको छ। म वाडा नम्बर 14 का अध्यक्ष कृष्णजीलाई पनि धन्यवाद दिन चाहन्छु र विद्यापीठलाई पनि धन्यवाद दिन चाहन्छु। यसमा उद्योग वाणिज्य सङ्घका सम्पूर्ण साथीभाइहरूलाई यसमा होस्टेमा हैसै गरिदिनको लागि त्यो किरापुत्री भवनको लागि हामीले दुई तला भवनको लागि चाहिँ परिमार्जित गरेको छौँ, कल्पना गरेको छौँ। यो एउटा हाम्रो तयारी पनि भइसकेको छ, त्यसको म्याप नक्साहरू। र यहाँहरू यदि कोही इच्छुक त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने एउटा कोठा पनि बनाइदिन सक्नुहुन्छ, भएन भने केही सहयोगको राशि तपाईँहरूको सानो सानो डोनेसनले, कन्ट्रिब्युसनले हाम्रो धरानमा एउटा भिन्दै किसिमको एउटा जुन भवन हामीले चाहिँ एउटा किरापुत्री भवन बनाउन सकिरहेको छैनौँ आज, त्यसलाई एउटा त्यो सपनालाई पुरा गरिदिनको लागि आदरणीय उद्योगपतिज्यूहरूलाई पनि मैले अनुरोध गरेँ। र आज धेरै खुसी लागेको छ as a Lions Club International को तर्फबाट यहाँ आफ्नै धरानमा तपाईँको चाहिँ पारासिटामोल जुन इन्जेक्सन हिजोको दिनमा तपाईँको चाहिँ ट्याब्लेट खाएर पनि निको हुने, यो डेङ्गु मच्छरले खाएपछि चाहिँ तपाईँको चाहिँ त्यो पारासिटामोल ट्याब्लेटले चाहिँ छुँदै नछुने तपाईँको चाहिँ, र यो इन्फ्युजन इन्जेक्सन नै लगाउनु पर्ने लिक्विड त्यो आवश्यकता पर्यो। र हामीले पहिलो चरणमा धरान 13मा जुन हाम्रो नेत्रजीले चाहिँ आफ्नो वार्ड कार्यालयलाई एउटा शिविर नै हस्पिटल नै बनाउनु भयो, त्यो प्रत्यक्ष रूपमा हामीले देखेपछि त्यहाँनिर हामीले 300 थान तपाईँको चाहिँ प्यारासिटामोल र अन्य त्यस्ता किसिमका चाहिँ आवश्यक चिजहरू चाहिँ त्यहाँनिर हामीले उपलब्ध गरायौँ। धरानका लायन्स क्लबहरूले, धरानका क्यालिबरको तर्फबाट म क्यालिबरका प्रेसिडेन्ट लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन पनि चाहन्छु। र आज यो मैले काठमाडौँको साथीहरूलाई धरानमा यस्तो भइरहेको छ भन्ने सामाजिक सञ्जालमा र एउटा सानो टेलिफोनको द्वारा कुरा हुँदाखेरि तपाईँहरूको धरानमा हुँदाखेरि हामी काठमाडौँवासीहरू चुप लागेर बस्न सक्दैनौँ, तसर्थ हामी पनि संसारको लायन्सहरू एक हौँ भनेर चाहिँ उहाँहरूले चाहिँ यो एउटा सानो सहयोग धरानलाई पठाउनु भएको छ। डिस्ट्रिक्ट 325 ई का डिस्ट्रिक्ट गभर्नर हरि बहादुर दाहाल र हाम्रो यसको कोअर्डिनेसन गर्नुभएको छ हाम्रो पिडिजी र हाम्रो 325 ई कै लिडर अनन्त प्रसाद भेटवालजीको लागि हामी सबै धरानवासीले एकचोटि जोरदार तालीले सम्मान गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। मैले यो एउटा समय के अरे चाहिँ संयोजकको भूमिका मात्रै गरेँ काठमाडौँको साथीहरूसँग, तर यसमा सबैभन्दा बढी तपाईँको चाहिँ कनेक्टिभिटीहरू चाहिँ Lions Club Dharan Vijaypur, Dantakali Dharan, Dharan Budhasubba, Dharan Vijaypur United, Dharan Panchakanya, Dharan Zumba, यी 6वटा क्लब लगायत बाँकी अन्य क्लबहरूको नाम यहाँ नभए पनि सबैजना यी धराने लायन्स क्लबहरूको नै यसमा सहभागिता रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र आगामी दिनमा हामी लायन्सहरू सधैँ तपाईँहरूको साथमा रहने बाचा गर्दै र आजको यो सानो यो 500 थान यो तपाईँको चाहिँ यो पारासिटामोलको इन्फ्युजन इन्जेक्सन हो, यो चाहिँ हस्तान्तरणको कार्यक्रम छ। र हामीले चाहिँ विभिन्न ठाउँमा सुनिआएकोमा धरान 13मा चाहिँ शिविर सञ्चालन गर्नुभएको छ, हामी उहाँलाई पनि हस्तान्तरण गर्नेछौँ। र धरान 14मा पनि कृष्णजीले शिविर सञ्चालन गर्नुभएको छ, हामी उहाँलाई पनि हस्तान्तरण गर्नेछौँ। धरान 8मा पनि शिविर सञ्चालन गर्नुभएको छ, हामी उहाँलाई पनि हस्तान्तरण गर्नेछौँ। र उद्योग वाणिज्य सङ्घको यो भवनमा पनि उहाँहरूले चाहिँ शिविर सञ्चालन गर्नुभएको छ र धरान पुरानो हस्पिटलमा पनि शिविर सञ्चालन गर्नुभएको छ। हामी 5वटा स्थानमा आज यो 500 थान तपाईँको चाहिँ उहाँलाई ह्यान्डओभर गर्नेछौँ र अन्य विभिन्न किसिमका चाहिँ इन्जेक्सन पनि 500 थान छ र सिटामोलदेखि लिएर अन्य किसिमका चाहिँ किटहरू पनि यहाँनिर चाहिँ 500 थान रहेको यहाँलाई जानकारी गराउँदै आगामी दिनमा तपाईँहरूलाई सानो सहयोग गर्न पाउने यहाँहरूले चाहिँ जुन हामीलाई चाहिँ एउटा समय मौका दिनुभयो एज अ लायन्स इन्टरनेसनलको तर्फबाट यहाँलाई फेरि पनि धन्यवाद दिँदै कुनै पनि समय we serve, हामी सेवा गर्छौँ भन्ने नाताले हामी तपाईँहरूको साथमा रहने बाचा गर्दै यहाँलाई बिदा हुन्छु। धन्यवाद। जय लायन बहादुर।
एकैचोटि बोलाउनु नि सबैलाई होइन।
ल,
8, 13
पाँचजनालाई पाँचजना एक एक सय, अनि यो पनि पाँचवटा छ, यो पनि एक एक सय।
लिनेहरू।
यो अर्को
हुन्छ दाइ, हुन्छ, यसो दिएको जस्तो त हो।
वार्ड नम्बर 13 ल। उहाँले लायन्सले पनि एप्रिसिएट गरेछ उहाँलाई। Thank you very much. 14को आउँछ, 13 पछाडि 14 आउँछ होइन? ल, वार्ड अध्यक्ष कृष्ण सरले पनि धेरै राम्रो काम गर्नुभएको छ र हामी लायन्सलाई सधैँ माया गर्नुहुन्छ उहाँले। धरान हस्पिटलको को हुनुहुन्छ? ए ल ल 8। अहिले यो यहाँबाट गरेर
अब पालो आएको छ उद्योग वाणिज्य सङ्घ।
ल उद्योग वाणिज्य अध्यक्ष को हो? ल, thank you very much. ल 20।
सम्पूर्ण महानुभावहरूमा म विजय श्रेष्ठ सुनसरी युवा सङ्घको तर्फबाट यहाँलाई हार्दिक न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। मानव भइसकेपछि देशमा आएको सङ्कटलाई, समाजमा आएको सङ्कटलाई टार्नको निम्ति, मानव सेवाको निम्ति तपाईँहरू सधैँभरि विभिन्न सङ्घ संस्थाहरू, विभिन्न व्यक्तिहरू हामीले लागि परिरहेका छौँ। र सोही क्रममा अहिले धरानमा जुन डेङ्गुको कारणबाट धेरै मानिसहरू 11-12 जनाको रेकर्डमा भएको 11 जनाको मृत्यु भएको छ भने मलाई लाग्छ 11 जना होइन 20-25 जनाभन्दा बढी मृत्यु भइसकेको छ। र हरेक घरमा तपाईँले एकजनादेखि 5 जना 7 जना परिवारै अहिले डेङ्गु कारणबाट बिरामी भएको अवस्था छ। तर त्यसको रेकर्डहरू अहिले हाम्रो धरान नगरपालिकामा छैन र सबैजना यो बिरामीहरू आएर चेक जाँच गर्नु पनि आएको छैन। त्यस्तो यो भयावह अवस्था छ। र यो अवस्थामा हामी सुनसरी उद्यान सङ्घ, जो चाहिँ व्यवसायको छाता सङ्गठन, यस जिल्लाको निजी क्षेत्रको संस्था, हामी पनि चुप लगाएर बस्नु हुँदैन। अब यो कार्यमा हामी पनि लाग्नुपर्छ, मानव कार्य मानव सेवा गर्नुपर्छ भन्ने उद्देश्य राखेर हामीले अस्ति साउन 23 गतेदेखि यो एक महिने स्वास्थ्य शिविर सञ्चालन गरेर पनि यहाँलाई म अवगत गराउन चाहन्छु।